केही दिनअघि स्याङ्जाको कालीगण्डकी नदीको किनारबाट बेपत्ता भएका आमा छोरा मध्ये छोराको शव पहिचान भएको छ। यसै विषयमा थप जानकारीको लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्याङ्जा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष यादव प्रसाद पाण्डेय। स्वागत छ अध्यक्षज्यू।
हजुर भन्नु। एकदम
यो खासमा यो दुःखद खबर चाहिँ यो शव चाहिँ कहिले पत्ता लाग्यो?
यो हाम्रो घटना साउन 21 गते दिउँसोबाट घटेको घटना हो।
हजुर हजुर
यो हामीले अहिले पत्ता लागेको चाहिँ अस्ति साँझ हाम्रो भदौ 1 गते साँझ करिब तपाईँको घटना घटेको स्थलबाट यहाँसम्म नदीको घुमाइको हिसाबले हेर्दा 300-400 किलोमिटरभन्दा माथि लम्बाइ दूरीमा यहाँ आएर खसेको अवस्थामा भेटियो।
हजुर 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 हजुर
भेट्न पाउनु त पनि एउटा हामीलाई चाहिँ अत्यन्तै यो अन्यलमा भइरहेको हाम्रो तपाईँको जिल्ला प्रशासन कार्यालय अनि जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल लगायतको हाम्रो जनप्रतिनिधिहरूको स्थानीय म निरन्तर यो विषयमा हामी खटियो, हामीले ऱ्याफ्टिङबाट पनि खोजियो, केही कुरा नपाएको अवस्थामा यहाँ तपाईँको त्रिवेणीको नहरभन्दा केही माथि 2-3 किलोमिटर 4-5 किलोमिटर यो बच्चाको लास त्यहाँ भेटिनुले हामीलाई चाहिँ एउटा घटनाको मोडलाई नयाँ तर्फ हामीलाई मोडेको छ।
हजुर हजुर
किनभने हामीले अहिलेसम्म उनीहरूको जीवित अथवा मृत अवस्थाको चाहिँ अज्ञात अवस्था थियो।
हजुर हजुर
बाबुको पहिचान चाहिँ हामीले गरियो। हिजोदेखि हामी माइती पक्ष, घर पक्ष सबैजना जुटेर यो विषयमा लागिसकेपछि हामीले चाहिँ नि अहिले बच्चाको 3-4वटा तथ्य छ के कारणले पहिचान भयो भन्नु होला होइन।
हजुर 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 हजुर
त्यो विषयमा पनि उनको कानको मुन्द्रा हामीले जस्तो अवस्थामा लगाइदिएको त्यही अवस्थामा रहनु, निज बाबुको चाहिँ घाँटीमा लाउने कालो माला जन्तर लागेको, जन्तर खसिसकेको घरमा दुईतिर गाँठा भएको धागो होइन।
हजुर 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 हजुर
त्यसपछि गएर उनको खुट्टाको औँला, बुढी औँला र माझी औँलाको बिचको डिफरेन्स हामीले एउटा मुख्य चाहिँ तथ्य थिए।
हजुर
ती विषयहरूमा सबै कुराको एकदम हुबहु मिलेको शारीरिक बनोट र त्यो शरीरको चाहिँ लम्बाइको अवस्था, ती कुराहरूले सबै कुरा चाहिँ अवस्था मिलेको कारण हामीले बच्चाको चाहिँ 100% हाम्रो हो भनेर अहिले हामीले जिल्ला प्रहरी कार्यालय कावासोतीबाट हामीले जाहेरी, किटानी जाहेरी दिइसकेपछि त्यहाँबाट हामीले अहिले चाहिँ तपाईँको शवको पोस्टमार्टम गरेर अब शवलाई हामीले शवगत गर्ने तयारीमा हामी अहिले उभिरहेका छौँ। अहिले पनि म मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा, यो पूर्वी नवलपरासी जिल्लामा म लगायत हाम्रो सारा टिम बिर्गाबाट कालीगण्डकी 4 गाउँपालिका स्याङ्जा 4बाट आएको टिम हामी यहाँ छौँ।
हजुर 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 हजुर
पर्वतबाट माइती पक्षबाट आएको टिम पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले त्यो कुराको फेरि के छ भने एउटा स्थानीय स्तरको वडा अध्यक्षको जिम्मेवारी र मेरो आफ्नो नैतिक जिम्मेवारीको हैसियतले म यो विषयमा अलिक गहन रूपमा लागेको र यो विषयलाई एउटा टुङ्गोसम्म पुग्नेसम्म म निरन्तर खटेको कारणले हजुरलाई मैले यति जानकारी दिन पाएँ।
हजुर। यसमा चाहिँ नि जुन आमा छोराको जुन शव छ एउटै स्थानमा सँगसँगै भेटेको थियो कि अलि वरपर भेटेको थियो अध्यक्षज्यू?
होइन, आमा भन्ने छैन सर, हामीले आमा भन्ने छैन। एउटा शव यहाँ बेवारिसी शवहरू लगभग त्रिवेणीको नहरमा धेरै जसो फाल्दो रहेछ।
हजुर हजुर हजुर
यहाँको अस्पतालमा दुई चारवटा त्यस्ता लासहरू धेरै छन् शवहरू होइन।
हजुर हजुर हजुर
तर हामीले आमाको चाहिँ कुनै पनि शवको प्रकृतिसँग मिल्ने खालको र उनको हामीले यिनी तथ्यहरू जुन मैले तपाईँलाई बताएँ कुनै पनि तथ्य उनीसँग मिल्ने खालको हामीले नभेटिएपछि आमाको विषयमा दुवै पक्षले चाहिँ हामीले हाम्रो लास छैन भन्ने कुरामा हामी क्लियर भयौँ।
हजुर हजुर
तर बच्चा चाहिँ हाम्रो हो भनेपछि आमाको अवस्था पनि बच्चासँगै बगेर कतै पुगेको छ कि भन्ने कुरा चाहिँ हामीलाई अब एउटा मनले अहिलेसम्म जिउँदै छन् कि भन्ने आशा थियो भने अब जिउँदो छैनन्, हामीले भेट्न पाइन्न भन्ने आशा चाहिँ मारिसकेको अवस्था छ परिवारले।
हजुर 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 हजुर। छोराको लास चाहिँ शव चाहिँ नि त्यो मुन्द्रा र त्यो घाँटीमा लागेको कालो डोरीको आधारमा चिनेको भएर पक्का भएको भनौँ न।
एकदम एकदम त्यो कुराले हामीलाई अब चाहिँ बच्चा यहाँनिर आएर भेटिँदाखेरि अब भेट्ने चान्स पनि कम भयो। हामी कहाँ भन्दा तपाईँको अब नदीको अन्त्य ठाउँमा आइसकेका छौँ।
हजुर हजुर हजुर
हाम्रो कालीगण्डकी नदी अब यहाँबाट इन्डियातिर नहरबाट जाने हो, पानी बाँडिया छ त्रिवेणीको।
हजुर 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 हजुर
अब त्यहाँसम्म आइपुग्दाखेरि नभेटिएपछि बच्चा यहाँनिर भेटिनुले पनि यो फेरि घटनालाई थप जटिल चाहिँ बनाएको छ। अब आमाको लास पाइन्छ भन्ने कुरामा हामी फेरि अब मन पनि मारिसकेको अवस्था हो।
हजुर। अनि त्यो बाबुको शवको अवस्था चाहिँ कस्तो थियो त्यो भेट्ने अवस्थामा?
सब तपाईँको हेर्दाखेरि हेर्नुहुन्छ भने यो सब अरू कुरा सबै कुराले चिनिने छैन, तर के छ भने हामीले भगवान्लाई जुन आस्था गर्छौँ नि त्यो विषयमा म एकदम क्लियर के छु भने हाम्रो भगवान्कै अनुग्रहले हामीलाई उसको एउटा दाहिनेपट्टिको खुट्टाको औँलाहरू हुबहु राखिदिनु होइन, भनेको धेरै छेदविच्छेद नहुनु, नङसहित उसको चाहिँ अवस्था रहनु, अनि उसको कालो माला र त्यो मुन्द्राको कान छैन, टाउको भन्दा माथिको नहुँदा पनि त्यो चाहिँ तल रहनु मुन्द्राहरू होइन,
हजुर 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 हजुर।
अनि माला रहनुले चाहिँ हामीलाई यो एउटा सहज तरिकाले यो सबै कुरा हो भन्ने कुरामा हामीलाई कन्फ्युजन नहुने अवस्था चाहिँ सिर्जना गर्यो। त्यो कारणले हामीले अब उहाँको चाहिँ सबै प्रक्रिया पुरा गरेर पोस्टमार्टमपछि अब हामी सबलाई सब वाहनमा राखेर हामी चाहिँ अब यसको सद्गतितिर लाग्दैछौँ हजुर।
अनि अब यो पोस्टमार्टम रिपोर्ट त आइसकेको छैन होला, यो त अब हाम्रो जुन सङ्केतको आधारमा हामीले पहिचान चाहिँ गऱ्यौँ, तर पोस्टमार्टम चाहिँ आइसकेको छ कि छैन त?
अनि पोस्टमार्टम रिपोर्ट त अब उहाँ डाक्टर साहबले पोस्टमार्टम गरिसक्नुभयो।
हजुर हजुर हजुर
अब यसमा हामीलाई यस्तो छ, दुविधा भएको भए हो कि होइन भन्ने कुरालाई चाहिँ पोस्टमार्टम रिपोर्टलाई अब यो दाह संस्कार गर्नलाई समस्या हुन्थ्यो।
हजुर
बच्चा त हाम्रो तपाईँको 100मा 100% हो भन्ने कुरामा हामीलाई केही कतै शङ्कै छैन क्या।
हजुर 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 हजुर।
त्यो कारणले अब यो रिपोर्टलाई कुर्न परेन। अन्य रिपोर्टहरूको विषयमा अब यो उहाँहरूले घटनासँग जोडिएका रिपोर्टहरू त उहाँले पछि पेस गर्दा पनि भइहाल्यो।
अब हाम्रो
निरन्तर प्रहरी जिल्ला प्रहरी कार्यालय स्याङ्जामा हाम्रो जिल्ला प्रहरी हाम्रो कार्यालयको मातहतको बिर्गा प्रहरी चौकीमा जाहेरी किटानी जाहेरी घरको हजुरबुवाले दिइसक्नु भएको छ। त्यो अनुसन्धानको विषय चाहिँ छँदैछ। अनुसन्धानलाई प्रभावित हुने खालको कुनै पनि कुराहरू हुँदैन हामीबाट।
अब यहाँले अघि भनिहाल्नुभयो बाबुको शव चाहिँ नि धेरै टाढा लगभग बोर्डर इन्डिया के अरे खोला छुट्टिने ठाउँनिर भेट्या भनिहाल्नुभयो,
हो, त्रिवेणीको नहरभन्दा 3-4 किलोमिटर 5 किलोमिटर अन्दाजी भन्नु न, अब म ठ्याक्कै यति भन्न त सक्दिनँ, तर नजिकै त्यहाँबाट धेरै तल छैन।
त्यहाँ भनिहाल्नु। हजुर हजुर। अब श्यामकला पाण्डेको चाहिँ नि हामी अब अझै आश गरेर केही खोज्ने प्रयत्न गरिरहन्छौँ कि अब आशै मार्छौँ, के गर्छौँ त अब?
त्यस्तो पनि छैन। हामीले अब चाहिँ आजभोलि त हामी यही घटनामा छौँ, एउटा घटना टुङ्गिएर अर्को घटनातिर लाग्न पनि हामीलाई भोलिसम्म लाग्छ। हिजो हामी यहाँ गाउँबाट यहाँ स्थानीय तहबाट यहाँसम्म आयौँ होइन।
हजुर हजुर
यहाँ आएपछि माइती पक्ष हामी जुटेर राति डिसिजन गर्दा हिजै हामीले यो काम गर्न सकिएन, अहिले बल्ल गर्दैछौँ हामी।
हजुर हजुर।
यो विषयमा जोडेर अब टुङ्गिने अवस्थामा पुगिसकेको छ।
ए, टुङ्ग्याउने अवस्थै पुग्यो।
अब श्यामकलाको विषयमा अब हामीले हाम्रो तर्फबाट निर्णय गर्ने होइन, हामी एउटा साझा बस्यौँ, बसेर बल्ल हामी बाबुको पनि हामीलाई लगभग दिउँसो आएर हेरेपछि हामीलाई कन्फर्म थियो, तर माइती पक्ष आएर उहाँहरूले पनि कन्फर्म गरेपछि बल्ल साझा धारणा हामीले चाहिँ मिडियाहरूलाई दिएको हो। अनि हाम्रो एउटा
अब यसमा परिवारको धारणा चाहिँ के छ, अलिकति त्यो जान्न पायो भने त परिवारले चाहिँ के भन्नुहुन्छ, घर परिवारले चाहिँ नि?
परिवारहरूले पनि हामीले निरन्तर अहिले सम्पर्क गरेर दुवै पक्ष हामी छौँ, माइती पक्ष र घर पक्ष होइन।
हजुर हजुर
उहाँहरूको पनि के छ भने एउटा दुर्घटना हाम्रो परिवारभित्र घट्यो, यो अत्यन्तै अकल्पनीय र एकदमै तपाईँको हृदय विदारक घटना हो।
हजुर हजुर
यस्तो घटना अन्त कसै कसैलाई पनि नपरोस्।
हजुर हजुर
एउटा बच्चा एउटा आमाको काखमा चाहिँ सुरक्षित हुन्छ भन्ने हामी धार्मिक मान्यतामा बाँचेका मान्छे आज एउटा बच्चा 6 वर्षको गलगलाउँदो बच्चा त्यो आमाको काखबाटै फेरि विलय भएको छ, अस्ताएको छ। त्यो एउटा हृदय विदारक घटना हो। परिवारमा एकदमै ठुलो चाहिँ चोट पुगेको छ।
हजुर।
तथापि उहाँहरूलाई सम्हालिएर हामीले यी विषयहरूमा जोडेर अगाडि हिँडालेका छौँ। उहाँहरू अब लगभग करिब करिब अब एउटा चाहिँ दाह संस्कार र अन्य हाम्रो सामाजिक परम्परा अनुसारको काजक्रियाको लागि अब हामी लगभग निर्कलमा पुग्ने, निर्णयमा पुग्ने कुरामा उहाँहरूले हामीलाई सहजीकरण गरेर सल्लाह दिनुभएको छ।
भनेपछि परिवार र माइती पक्षको सहयोगमै चाहिँ नि जम्मै कुरा टुङ्ग्यो होइन त?
अहिलेसम्म निरन्तर म एउटा वडा अध्यक्ष भएको नाताले मैले प्रत्येक दिन जसो नयाँ कुरा अपडेट आउने बित्तिकै मैले माइतीसँग समन्वय गर्छु। जिल्ला प्रशासनिक कार्यालय सिडिओ साहबदेखि लिएर हाम्रो एसपी साहब, डिएसपी साहबसँग म दिनदिनै समन्वय गरेर यो अलिक जटिल खालको र तपाईँको हाम्रो चाहिँ मेरो एउटा जनप्रतिनिधिको इतिहासमा पनि अत्यन्तै जटिल र संवेदनशील घटना भएको कारणले मैले यो विषयलाई फेरि अलिक गम्भीर रूपमा लिएर चारैतिर समन्वय गर्ने सबै क्षेत्रमा मैले उहाँहरूसँग समन्वय गरेर प्रक्रियागत रूपमा यसलाई चाहिँ निम्त्याउने अवस्थासम्म यहाँसम्म आइयो।
हजुर हजुर
यसका लागि म निरन्तर हजुरहरू मिडियाहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर। यादव सर, यति सहयोगको लागि, यति सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै मैले हजुर के भन्छ भने मिडिया भनेको अहिले हाम्रो सत्य तथ्य सम्प्रेषण गर्ने हकमा मिडियाहरूबाटै देश विदेशमा यी कुराहरू जान्छन्। म अहिले पनि तपाईँको कार्यगत रूपमा हेर्नुहुन्छ भने सब बान मेरो अगाडि छ, सब हाल्ने तयारीमा हामी छौँ। तर पनि तपाईँले एउटा समय मागेको कारणले मैले थोरै समय दिएर तपाईँलाई मेरो यहाँको सत्य तथ्य र ममा भएको सबै चाहिँ आधिकारिक जानकारीहरू मैले पेस गर्ने अवसर दिनुभयो। यसका लागि हजुरको सञ्चार मिडियाकर्मी सम्पूर्ण साथीहरू र देश विदेशबाट यो सञ्चारलाई निहाल्ने सबैप्रति म यो एउटा घटनाको गवाही भन्छ हाम्रो चाहिँ त्यसको साक्षी भएको नाताले मैले यी कुराहरू यहाँ दिन पाएँ। म सधैँ हिँडिरहेको यो घटना घटेदेखिको एउटा प्रत्यक्ष चाहिँ साक्षी हो। त्यस कारणले मैले हजुरलाई यी कुराहरू दिन पाएँ। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद छ। हामी सबै अहिले यो एउटा संवेदनाको घडीमा छौँ। यति बेला परिवारलाई सहुलियत हुने र उहाँहरूको शोकमा चाहिँ थप मलम लगाउने खालका कुराहरू लेखिदिने र सम्प्रेषण गरिदिने प्रयास गरिदिनु होला। धन्यवाद, नमस्कार।
हस्, नमस्कार। हस्।